Hey guys, welcome back to my another video. Oh sorry, that's my first video in this channel. Yeah, म अब यो च्यानलमा हाल्नेछु reaction video. Oh my god. Yeah, मतलब यसमा एफर्टलेस कन्टेन्ट हाल्न मजा आउँछ हैन। ओके सरी, के भन्नु, I mean यो च्यानलमा आउनेछ मेरो effortless content. So if you want to see like that video then you can subscribe, but if you don't want see like that video then you don't, you should you English छोड, इङ्ग्लिस नेपालीमा। ओके, आज हामी रियाक्ट गर्नेछौँ कन्सपिरेसी थ्योरी। या इन्डियामा आजकल धेरै पपुलर भइरहेको छ, नेपालमा त्यस्तो पपुलर छैन। So that I don't gonna get lot of views, but I still do this because I want do this. Yeah, I hardly find some videos on YouTube.
Warning,
फिङको copy गरेको छु।
यो भिडियोमा भनेको सबै चिजहरू थ्योरी हो, कुनै पनि फ्याक्ट होइन।
Oh my god. Oh,
सायद।
copy by Fing man.
मलाई किन यो भिडियो बनाउन धेरै डर लागिरहेको छ। यो भिडियोमा म धेरै पोलिटिकल कुराहरू गर्न गइरहेको छु। सो यो कुराहरूबाट कोही मानिसहरू अफेन्ड हुन सक्छन् र म त्यो मान्छेलाई भन्न चाहन्छु कि जे जे कुरा म यो भिडियोमा गरिरहेको छु त्यो सबैहरू थ्योरी हो, कुनै पनि फ्याक्ट होइन।
Yeah, I want to say about the conspiracy theory. मतलब यो भनेको के हो त? If you don't know then conspiracy theory मतलब कुनै चिजहरू यस्तो गुप्त गुप्त गुप्तमा हुने गर्छ हैन, जुन हाम्रो नर्मल पब्लिकहरूलाई थाहा हुँदैन। यिनीहरू कन्सपिरेसी थ्योरिस्टहरूले त्यो चिजहरूको अनुसन्धान गरेर पत्ता लगाएर या कुनै चिज अनुमान लगाएर कुनै थ्योरी बनाउँछन् कि होइन यो होइन त्यो, यो एक्चुअलमा यो होइन यो यो हो भनेर यस्तो थ्योरीहरू, मतलब काल्पनिक थ्योरीहरू जुन सायद सच पनि हुनसक्छ, जुन गलत पनि हुनसक्छ। या यसको धेरै व्यक्तिहरूले गलत प्रयोग पनि गर्छन् र कहीँ ठाउँ यो को प्रयोग सही पनि हुने गर्दछ। Yeah, that's it. Yeah, you understand? If you don't understand then fuck yourself. I don't care. That's बेचारा डरा छ। बता भाई, कोई नहीं करेगा कुछ।
So sit down, relax and enjoy some crazy Nepali conspiracy theories.
Oh my god. Oh my god. Oh my god. Bitten दाई हो। मतलब एडिटिङ नाइस, मेहनत चाहिँ गरे है केपी बा।
यो भिडियोमा म कुरा गर्न गइरहेको छु कि निर्मला पन्तको केससँग जुडेको यस्तो कुराहरू जो मिडियाले तपाईहरूलाई देखाउन चाहेको थिएन। कोही पावरफुल मानिसहरूले हाम्रो देशको आर्टिस्टहरूलाई जबरजस्ती कन्ट्रोल गर्न कोसिस गरिरहेको छन्।
ओके,
एउटा कन्सपिरेन्सी
या मतलब I think he talk about भिटेन जोले गाना निकालेपछि ब्यान हुन्छ त्यसको गाना। Why I don't know. मतलब त्यस्तो राम्रो पनि हुँदैन, मतलब ठिक हो, ब्यान हुने जस्तो त हुन्न त्यसको गाना। I think so. Yeah, that is wrong, very wrong.
यो छ कि नेपालमा एमसीसी ल्याएपछि नेपाल फुल्ली डेभलप भइहाल्छ भन्ने। र लास्ट कन्सपिरेन्सी
Yeah, NCC छ जो, okay, I don't want to talk about this because that is so much controversial. या मलाई उठाउ लाग्यो भन्छ। या मतलब it's like a colonization, you know that. जब आउँछ अर्को ठुलो विकसित देश अनि डेभलपिङ कन्ट्रीहरूमाथि अनि कलोनाइज गर्छ, कलोनाइजेसन, या कलोनाइजेसन गर्छ एन्ड कन्ट्रोल गर्छ एकतर्फले। पहिला जस्तै इन्डियाले गरेको थियो ब्रिटिसहरूले, that's type of. So विरोध I think गर्न जरुरी छ, या नगरे I have no idea.
हाम्रो सो कल्ड नेताले गरेको 70 करोडको करप्सन स्क्याम।
70 करोडको हो भाइ।
हामीलाई थाहै छ कि निर्मला पन्तको केसले पुरा नेपाल हल्लाएको थियो र यो केसमा धेरै पोलिटिसियनहरूको इन्भल्भमेन्ट पनि छ भन्ने कुरा बाहिर निस्किरहेको थियो। आज यही केसको बारेमा म हजुरहरूलाई यस्तो चिज भन्न गइरहेको छु जो तपाईहरूले थाहा पाउनु भएको छैन र मिडियाले पनि तपाईँलाई यो कभरेज गरेको छैन।
जब निर्मलाको परिवारलाई थाहा हुन्छ कि निर्मला घरदेखि हराएको छ र निर्मला पन्तको परिवार पुलिस स्टेसनमा गएर कम्प्लेन गर्दाखेरि पुलिसले उनीहरूलाई उल्टै थर्काए।
Okay.
बिहानै हराएको छोरीको कम्प्लेन गर्न अहिले यति राति आउने हो भनेर पुलिसले गाली गरे र पुलिसले त्यो केसलाई त्यस्तो चासो देखाएको जस्तो पनि गरेनन् रे। पुलिसहरूले त्यो केसलाई त्यस्तो इन्ट्रेस्ट नदेखाएको कारणले निर्मलाको आमालाई हल्का शङ्का भयो रे। अनि पछि जब पुलिसहरू त्यो ठाउँमा, जब निर्मलाको लास भेटियो र पुलिसहरू त्यो ठाउँमा गए तब पुलिसहरूले त्यो ठाउँलाई सिल पनि नगरेका, जस्तै क्राइम सिनहरूमा जो लेबल लगाएर त्यहाँ सबुत नमेटियोस्, मान्छे यता जान भित्र जान नपाओस् भनेर जो सिल गर्छ त्यो सिल पनि गरेका थिएनन्।
Yes. I have a question. Where is the conspiracy theory? That is not conspiracy. That is, I think, fact or whatever. Fact होइन। I mean, यस्तो क्रेजी टाइपको केही भेटेन यार।
त्यही भएको एउटा महिला प्रहरीले निर्मलाको बडीबाट या फेरि निर्मलाको कपडाबाट सबुत मेटाउनको लागि त्यही भएको निर्मलाको कपडालाई पानीमा चोपालेर त्यसलाई पखालेर मजाले अनि निर्मलाको बडी छोपेको रे, सबुत मेटाउनको लागि हो या जे पनि हो, यो एउटा कन्सपिरेन्सी हो।
तल अनि त्यो पनि त्यहाँको त्यही पानीमा पखाल्दै थिए त्यसो बेला। त्यतिखेरै त्यो फर्स्टमा देखेको भिडियो सुरुवाल पखाल्दै गरेको थियो, एकजना महिला प्रहरीले नै पखालेको थियो त्यो।
जब यो case
Okay, that's fact. That video shoot भइरहेछ। ओके then, okay, यसको बारेमा कुनै एक्सन लिएन। ओके, छोड भाइ, छोड, जो भी हो, I don't care about. मेरै लाइफमा हजारौँ प्रब्लम छ। Yeah, really, I want to say that. Okay, that's proof, yaar. Okay, fuck. Okay, MCC.
जो यो नेपालमा एमसिसी ल्याउने कुरा गरिरहेका छन् र एमसिसी ल्याएपछि नेपाल एकदम डेभलप भइहाल्छ भन्ने कुरा गरेका छन्, त्यो त झन् सबैभन्दा ठुलो झुट हो।
I'm interesting about that.
पहिला एमसिसीको बारेमा एउटा सर्टमा बुझौँ।
Yeah, I think so. I think.
एमसिसी मतलब मिलेनियम च्यालेन्ज कोअपरेसन, जो अमेरिकाको पार्लियामेन्टबाट पास भएर आएको हो, जुनमा अमेरिकाले डेभलपिङ कन्ट्री जस्ट लाइक नेपाललाई सर्टेन पैसा अनुदान दिनेछ।
Okay.
अमेरिकाले नेपाललाई अनुदान दिने हो, लोन दिने होइन। अनुदान मतलब यो जुन सर्टेन एमाउन्ट अफ मनी अमेरिकाले नेपाललाई दिन गइरहेको छ त्यो पैसा नेपालले अमेरिकालाई फिर्ता गर्नु पर्दैन। अब यो बुझौँ कि सर्टेन एमाउन्ट अफ मनी कति हो नेपाललाई दिन लागेको, जो हो $500 मिलियन।
एक मिनट. $500 million. 500 मतलब $100 million. एक मिनट, बिलियन कतिको पुग्छ? 500,000 million. Okay, that's त्यस्तो पनि धेरै होइन, मतलब 1 billion, half a billion dollar या मतलब नेपालीमा कन्भर्ट गर्दाखेरि त्यसलाई फा छोड।
अमेरिकाले नेपाललाई विकास होस् भनेर $500 मिलियन डोनेट गर्न लागेको छ र नेपालले पनि 130।
या मतलब डोनर दिएर पनि हुन्न नि, मतलब एक्चुअलमा विकास हुने त त्यो प्रोसेस होइन, त्यो पैसा आउँछ अनि त्यो एक्चुअलमा विकास हुने ठाउँसम्म पुग्छ कि नै, त्यो बिचको जुन प्रोसेस छ, जो बिचमा बसेका छन् तिनीहरूको अलिकति बाटो चिप्लेर अलिअलि पैसा यता गइहाल्छ। सो that yeah that's त्यस्तो विकास होला जस्तो लाग्दैन त्यो पैसा आएर। पहिला माइन्डसेट बदल्नु पऱ्यो, पहिला तरिका बदल्नु पऱ्यो, या मतलब बल्ल विकास हुन्छ। त्यो रिसोर्सेसले मात्रै हुँदैन नि, प्रोसेसले पनि हुनुपर्छ।
यसको धेरै डिसएडभान्टेजहरू पनि छ। पहिला कुरा यो बुझौँ कि अमेरिकाले नेपाललाई $300 मिलियन US किन दिन लागेको छ। यसमा
अरे रिटेक ल्याउन सक्थ्यो नि यार यसले। 500 मिलियनलाई 300 million. Yeah by the way मतलब विकास भएर के काम के, in the end you have no freedom, you have no freedom of speech. जो हामी अहिले बोलिरहेको छौँ, चाहे नेताहरू सरकार जस्तो भए पनि at least we have a freedom of speech so that I make a video.
हाम्रो धन्दा चौपट हो जाएगा। So yeah, development is doesn't matter, only freedom is, मतलब बोथ is matter यार, साथ साथ होना चाहिए। मतलब फ्रिडम भी रहना चाहिए, डेभलपमेन्ट पनि हुनु पऱ्यो त्यो सँगसँगै, त्यसको लागि लिडर चाहिँ हुन पऱ्यो। या मतलब कसम से आजकल न त एक हप्ता पहिला मैले एउटा प्रधानमन्त्रीको प्रधानमन्त्री छ भन्ने सुन्थेँ, एक हप्तापछि अर्को, फेरि अर्को एक हप्तापछि फेरि, are you joke to me? मतलब त्यस्तो मलाई चासो छैन नेपाली राजनीति बारेमा, सो that म त्यस्तो न्युज पनि सुन्दिनँ। बट मलाई लागिरहेको थियो कि यो प्रधानमन्त्री फल्ना नामको छ, बट अर्कोमा यो रहेछ, मतलब आफ्नै देशको प्रधानमन्त्री को छ थाहा छैन मलाई। That's level of के भन्छन् त्यसलाई, स्थायित्व छैन, स्थायित्व सरकारको स्थायित्व छैन। त्यहाँदेखि प्लान बनाउँछ, एक्जिक्युट गर्ने बेला अर्को प्रधानमन्त्री, प्लान बनाउँछ फेरि एक्जिक्युट गर्ने बेला अर्को प्रधानमन्त्री। सो that या मतलब मैले सुनेको थिएँ मतलब बजेटको पुरा युटिलाइज पनि हुँदैन नेपालमा त। Then how we can develop, how? That's impossible.
हरूमा बस्न धेरै गाह्रो भइहाल्छ।
Okay
र एक दिन यस्तो पनि आउन सक्छ कि हामी नेपालीहरूले आफ्नै देश नेपाल छोडेर जान पनि सक्नुपर्छ, जाने गएर छोड्न, जो भनेको एकदम खतरा चिज हो। जति गरे पनि
या मतलब अहिले मैले सुनेको थिएँ नि, मतलब अफगानिस्तानमा तालिबानको कब्जा भयो, त्यसपछि मतलब त्यो म्याटर छुट्टै हो, बट तिनीहरूलाई को एउटा कुन देशले बोलायो होइन आफ्नो देशमा रेफ्युजी बनाएर, एन्ड त्यसले फेरि बोर्डरमा ल्याएर छोडिदियो, जा उता अर्को देशमा जाऊ। अरे जोक टोपी भेडा बाख्रा जस्तो गरेर छन्, किडे मकोडे समझ रहे हो। एउटा को टिकटकरको डाइलग थियो क्या।
अहिले हाम्रो देश धेरै डेभलप नभए पनि हाम्रो देशमा शान्ति छ, पिस छ। र डेभलपमेन्ट ल्याउने चक्करमा हामीले पिसलाई दिने कुरा त भएन नि, तपाईँहरूले बुझिरहनु भएको छ।
यस या मतलब त्यो पाउनको लागि त्यो दिन सक्दैनौँ होइन, बट जिन्दाबाद जिन्दाबाद नहीं देने का, बोले तो सख्त रहने का, सख्त, हम है सख्त। चलो यसको पार्ट 2 हेरौँ त।
भूतमा विश्वास गर्छन्, कोही मानिसले भगवानमा विश्वास गर्छन्, कोहीले भगवानलाई विश्वास गर्छन्, कसैले आस्था राख्छन् त कसैले भगवानलाई मान्दै मान्दैनन्।
ओ लोकेसन चेन्ज, सायद त्यो भिडियोदेखि पैसा कमाएको छ भाइले, I mean दाइले। जुङ्गादारी आएको छैन मेरो, जुङ्गादारी कहिले आउने हो? सेट
आजको यो भिडियोमा हामी यस्तै टपिकको बारेमा कुरा गर्नेछौँ विथ प्रुफ। जस्तै रामायणमा जुन बानर सेनाहरूले मिलेर रामको लागि पुल बनाएका थिए, त्यस्तै टाइपको एउटा ढुङ्गा भेटिएको छ जो पानीमा फ्लोट हुन्छ, मतलब तैरिन्छ।
ओ my.
यस्तै यस्तै प्रुफको साथमा हामी आज डिस्कस गर्नेछौँ कि त्यो गाई किन चुप लाग्दैन। यस्तै यस्तै प्रुफको साथ हामी आज डिस्कस
अबे यार सिरियस भइरहेको बेला why you do joke bro? भर्खर मुड बनिरहेको थियो नि, भर्खर अलिकति म्युजिक इन्टेन्स भइरहेको थियो।
गर्ने, तिनीहरू त्यहाँ बस्ने गर्छन्। So sit down, relax
यो भूतको कुरा गर्दाखेरि पहिला मलाई त्यस्तो डर लाग्दैन थियो यार, आजकल मलाई डर लाग्छ भन्छ लास्टै। मतलब त्यता खोला छ होइन घरको साइडमा, त्यहाँ जान नि डर लाग्छ त्यो। पहिला लिटरली मलाई डर लाग्दैन थियो कसम से। मतलब पहिला राति हिँड्थेँ होइन, पहिला गर्लफ्रेन्ड थिएँ, now I'm single, so केही रिजन छैन हिँड्नको लागि, सो that without reason त्यो गट आउँदैन होइन, गट उद्देश्य प्राप्त गर्ने कि गट भए पो जान। Why I'm talking about पाप लगे मुझे। ओके म किन त्यस
and get ready to think different.
Okay यो बन्दा is too much inspired by Fing. If you don't know who is Fing, Fing is मतलब इन्डियामा त्यसले कन्स्पिरेसी थ्योरीको स्टार्ट गरेको थियो। या मतलब या त्यसको मतलब यो भन्दा अलिक गर्ला जस्तो छ। Okay views also nice, 5000 5000 5000 त मेरो टोटल भ्युज होइन, बट एक दिन होगा अवश्य, why not, why not.
यो रैप मैं करूँ, मैं रैप से क्लैप नहीं करूँ टैप से, हैप थे है तो मुझे नहीं तुझे क्या बोलूँ मैं क्या। ओके, मैं क्या बोल रहा हूँ। Possibility of God.
हामीलाई थाहै छ कि जब रावणले माता सीतालाई किडन्याप गरेर लङ्का लिएर जान्छ र श्रीराम माता सीतालाई बचाउन भनेर लङ्का जान तयार हुनुहुन्छ।
By the way, म यसको कुरामा भन्दा यसको म्युजिकमा ध्यान दिएको छु। बाई the way, यसले अलि राम्ररी युज गरेको छैन म्युजिकलाई। मतलब पहिला त सेलेक्सन ब्याड म्युजिक छ, अलिकति थ्योरी भनेपछि अलिकति डार्क टाइपको म्युजिक हुन पऱ्यो होइन। अनि त्यसलाई फेरि टक्क त्यो बिट ड्रप हुन्छ नि जहाँ टक्क त्यो मिलाउन पर्छ हल्का। या म केमा रियाक्ट गरेर आएको? I am should be react on this conspiracy theory, not in music selection, music editing, blah blah blah. Okay, be straight straight.
Lanka जाने बेला त्यहाँ एउटा पुल पार गर्नुपर्ने हुन्छ र श्रीरामले बानर
पुल नै समुद्र पार गर्नुपर्छ, पुल त पार गरिहालिन्छ।
सेनाको हेल्प लिएर त्यहाँ एउटा पुल बनाउनुहुन्छ र त्यो पुल अहिलेसम्म पनि एरियल भ्यूदेखि हेर्ने हो भने त्यो पुल मजाले देखिन्छ। वेदहरूको मान्ने हो भने रामायण 5000 BCE मा भएको थियो र साइन्टिस्टहरूले त्यो पुलमा पाएको ढुङ्गाको कार्बन एनालाइसिस गर्दा त्यो ढुङ्गाको एज पनि 5000 BCE जति नै पुरानो आयो, जो एकदमै अचम्मको कुरा हो। तर सबैभन्दा ठुलो एभिडेन्स यो छ कि इन्डियाको तामिलनाडु भन्ने ठाउँमा एउटा यस्तो ढुङ्गा भेटिएको छ जुन पानीमा फ्लोट हुन्छ। त्यो ढुङ्गालाई जति डुबाउन कोसिस गरे पनि त्यो ढुङ्गा फेरि तैरिहाल्छ।
ये देखिए यहाँ पे ये तैरने वाले पत्थर हैं, इसको मैं उठा के देखने वाला हूँ कि ये सच में क्या भारी है कि नहीं, क्योंकि ये पत्थर जहां तक कि मैं देख रहा हूँ तैर रहे हैं, तो मैं देख रहा हूँ कि ये उठा के देखने वाला हूँ कि ये भारी सच में है कि नहीं। ये देखिए हम उठा रहे हैं और ये बहुत ही भारी है,
ओके, कहीँ से भी यो भारी लागेको छैन जसरी उचालेको छ। या इन्डियन मिडिया त भरोसा नामक छैन। के हो न्युज नेसनल या नेपाली मिडिया पनि कम छैन। मतलब I mean कि मिडियामा भरोसा मत करो, media is just for TRP. Okay, if you don't understand what is TRP, TRP is just like a views in YouTube, but like a views in TV. That is the TRP. Yeah, ज्ञान दिएकोमा लाइक कर दो भाई, लाइक, हाँ लाइक कर दो, हाँ।
करीब 30 किलो तो भारी साधारण रूप में हम देख सकते हैं कि ये 30 किलो भारी
कसम से कहाँ से लग रहा है। अबे लौडे 20 किलो उचाल्न सक्छ कि नै, 30 किलो यसरी उचाल्यो 30 kilo. Oh my god, what a news source यार। अघिसम्म यो बन्दा ठिकै लागिरहेको थियो मलाई यो कन्सपिरेसी थ्योरी भन्नु, but how you believe in this news media?
है। दूसरा पत्थर है जहाँ पे हम देख सकते हैं कि हम उठा रहे हैं, ये काफी वजन कम है, करीब 10 किलो में 10 किलो होगा। अब ये उठा लिए हम और देखिए वापस हम पानी के अंदर
काठो जस्तो छ त्यो ढुङ्गा पनि। या काठो त तैरिन्छ होइन, या
डाल रहे
हुनसक्छ नि, मलाई ढुङ्गाको भित्र ग्याप हुनसक्छ, हावा भरेर हुनसक्छ, सो that त्यसको डेन्सिटी पानीको डेन्सिटीभन्दा कम होला, सो that तैर्यो। That is easy science. Okay, sorry, I don't want to give comment, give some, sorry.
हैं, तैर रहा है। और ये देखिए कि जब मैं अंदर दबा भी रहा हूं और फिर से ये देखिए बाहर निकल रहा है। इसका आकार देखिए, दोनों आकार एक ही तरह है, दोनों कोरल टाइप के हैं। अब मैं ये डालने वाला हूं, देखिए अंदर चला जा रहा है। ये एक और कोरल का टाइप है, इसको भी हम अंदर डाल रहे हैं, ये भी अंदर चला गया।
Oh my god,
मान्छेहरूको मान्नु छ कि त्यो ढुङ्गामा जे श्रीराम लेखिएको थियो त्यसरी त्यो ढुङ्गा डुब्दैन। तर साइन्टिस्टहरूको मान्नु छ कि यदि कुनै समुद्रको नजिक एउटा भोल्क्यानो छ र त्यो भोल्क्यानोको नजिक पाइने ढुङ्गा पानीमा फ्लोट हुन्छ। एकतर्फ हिस्टोरीमा रामायण भएको थियो भन्ने हामीले सबुत धेरै पाइरहेका छौँ, तर त्यो सबुतहरूको सबै साइन्टिफिक एक्सप्लेनेसनहरू साइन्टिस्टहरूले दिइरहेका छन्। ल एकछिन साइन्टिस्टको पोइन्ट अफ भ्यूदेखि मानिदिउँ कि यो सबै चिजहरू नेचुरल्ली अकर भएको हो, तर सोच्नुहोस् कि त्यो पुल कसरी बन्यो र त्यति बेलाको बानर सेनाहरूको ब्रेन कति डेभलप भएको थियो होला कि तिनीहरूले थाहा पाए कि कुन ढुङ्गा समुद्रमा राखेपछि फ्लोट हुन्छ र कुन ढुङ्गा समुद्रमा राखेपछि डुब्छ।
yeah
यो चिजलाई तपाईले जति डिपमा सोच्नुहुन्छ यो कुराले त्यति सेन्स बनाउन लाग्छ। सो साइन्स भर्सेस माइथोलोजीको खेलमा न त science
मतलब you're talking some wrong, bro, because you say Bandar Sena, okay, but they are not only Bandar Sena, there is Hanuman Sena. This obviously they are intelligent, bro. What are you thinking? मतलब वेद अनुसारको मान्यौँ भने होइन, so that they can do easily, they can know science, they can know do blah blah. Okay, science doesn't know everything, but some things म मान्छु कि यस्तो चिजले पनि थाहा पाउँछन्, मतलब यस्तो चिजमा पनि हुन्छ जुन हामीले अहिलेसम्म साइन्सदेखि थाहा पाएनौँ। जस्ट लाइक या मतलब science like 0.000000001% science know about our universe, so that okay, our past, our history is so mysterious. So yeah, I want to say that.
जित्न सकेको।
कान दुख्यो बे। Disco dancer. Wait a minute, Emma disco party वाला म्युजिक हाल्ने पनि कस्तो हुन्छ?
हामीलाई थाहै छ कि यदि यो दुनियाँमा पोजिटिभ इनर्जी छ भनेपछि नेगेटिभ इनर्जी पनि पक्कै छ। अघिको टपिकमा हामीले भगवानहरूको बारेमा कुरा गर्यौँ
Yeah, that is true, that is true. कसैको टाउको हुन्छ भने त्यसको अवश्य पुच्छर। अच्छा, हाम्रो छैन नि पुच्छर, मतलब खुट्टा त छ, टाउको छ, खुट्टा छ। That is to पहलु अफ सिक्का। That is true. Yes, म्याटरको anti matter, व्हाइटको black and लाइटको dark, सबको मतलब दो पहलु हुन्छ। That's like
होइन, तीन होइन, चार होइन, पुरा छ छवटा आत्मा छिरेका थिए। एनालिस माइकेलको जन्म जर्मनीमा सेप्टेम्बर 21, 1952मा भएको थियो। उसको परिवार एउटा सुखी परिवार थियो र उनी पनि एउटा नर्मल मान्छे जस्तै थिइन्। तर जब उनी 16 वर्षको भइन् तब उनको लाइफ पुरै चेन्ज भयो। उनी एकदमै नर्मल थिइन् र एक दिन अचानक उनी एउटा अजीब पोजिसनमा बेहोस भेटिन्। डाक्टरलाई देखाएपछि डाक्टरले भन्छन्
आजकलको नयाँ के डान्स भन्छन् त्यो हिपहप डान्सको प्र्याक्टिस गर्न आउने, यस्तै अजीब अजीब डान्स हुन्छ होइन आजकलको।
कि उसलाई ग्रान्ड माल एपिलेप्सी भएको छ, मतलब हामी नेपालीले मिर्गीको दौरा भनेर चिन्न सक्छौँ। त्यो दिनपछि एनालिसलाई मिर्गीको दौरा धेरैचोटि आउन लाग्यो र उसको परिवारले पनि यो देखेर धेरै चिन्ता लिन लागे। यी घटनाको केही दिनपछि एनिसलाई अजीब अजीब आवाजहरू सुनाइदिन लाग्यो। त्यो आवाजले उसलाई अब त छिटै मर्छिस् त नर्कमा जान्छिस् भन्ने गर्थे। यो सबै कारणले एनालिसलाई डिप्रेसन हुन लाग्यो।
या मतलब कुनै वर्डहरू नेपालीमा भन्दाखेरि it's so much awkward. Just like अहिले भन्यो यसले त you gonna die, you will go in hell, that's like a classic. त मर्छिस् त नर्क, that's funny. मतलब कुनै चिजहरू नेपालीमा आउँदाखेरि सिरियस पनि फनी हुन जान्छ। So that illusion.
अजीब तरिकाले कनाउन थाल्थिन्। दिन बित्दै गयो अनि उनको हालत पनि धेरै।
This picture is so comedy. Look at that.
उनले आफ्नो रुमको किरा छिपकलीहरू खान लागिन्, तर नर्मल खाना
या त्यही भएर बच्चाहरूलाई डिस्कभरी च्यानलदेखि टाढा राखो, स्पेसली त्यो बियर वाइल्ड के थियो नाम, म्यान भर्सेस वाइल्ड। कसम से यति फेक देखाउँथ्यो मान्छे, किरा मकडा के के, त्यहीबाट सिक्या हो यो।
दियो भने उनले खान्थिनन्। उनको हिँड्ने तरिका पनि अजीब हुन थाल्यो। उनको वेट घटेर 30 केजी भन्दा कम भइसकेको थियो। उनी एउटा स्केलेटन जस्तो देखिन लागेकी थिइन्। एनालिसको परिवारलाई पनि लाग्न थाल्यो कि उसको शरीरमा आत्माले बास गरेको छ। उनीहरूले फादर रेन्जलाई झारफुक गर्न बोलाए। 24 सेप्टेम्बर 1975मा फादर रेन्जले पहिलो झारफुक गरे र त्यो झारफुकको रियल आवाज इन्टरनेटमा एभाइलेबल छ र त्यो आवाज म हजुरहरूलाई सुनाउन लागेको छु। यदि
Okay, let's be serious. The real evidences will be come here, okay?
तपाईहरुको कमजोर दिल छ भनेपछि 20-30 सेकेन्ड यो भिडियोलाई स्किप गर्नुहोस्।
Fuck. Goosebump आयो बट।
Hass.
Ja.
Und wo der Hass ist, da gibt's keine Ruhe.
Nein. Und für uns gibt's nie Ruhe. Nie.
बिचराको घाँटीमा के अट्किया छ। ओके, it's serious यार, मान्छे डर लाग्यो मलाई।
यो एक्सोर्सिजम मतलब झारफुक पुरा 8 महिना 66 चोटि भएको थियो र हरेक एक्सोर्सिजम 4 घन्टाको एकदम भयङ्कर हुन्थ्यो। फादर रेन्जको अनुसार उनको बडीमा 6वटा आत्मा थिए। लास्ट झारफुकपछि एनालिस सुतिरहेको बेला उनको त्यति बेला मृत्यु हुन्छ। फादर रेन्जको मान्नु थियो कि ती 6वटा आत्माले एनालिसको बडी छाडे र उनी स्वर्गमा बास गरिन्, तर डाक्टरको अनुसारले उनको मृत्यु मालन्युट्रिसनको कारणले भएको थियो।
या मतलब त्यसको परिवारले त्यसलाई मेन्टल हेल्थ, मेन्टल थेरापिस्ट हुन लगेनन्। This should be mental problem. Yeah, आजकल mental health is too much important because बच्चाहरू पनि डिप्रेसनमा गएका हुन्छन्, कोही गर्लफ्रेन्ड नमिलेर, कोही पब्जीमा युसी नमिलेर, कोही फ्री फायरमा आलोक नमिलेर। So yeah, mental health is important bro. That's मतलब हुनसक्छ आत्मा भने, but it's can be multi disorder, it's can be मतलब मेन्टल सम प्रब्लम। या मतलब त्यो चेक गर्नुपर्ने। या why not. मतलब मजा आयो रियाक्सन भिडियो बनाउन। I will see you in tomorrow. Tomorrow भने भोलि हो नि। या मतलब yeah, if you like that content then like it, please like it, and bye bye, see you next time. Okay, nice, हो गया खत्म। Reaction video is easy bro.